माइत जानु वा माइत सम्बन्धी माइतीको धारणा राख्नुमा के छ भने हामीले प्रार्थना गर्दाखेरि त्वमेव माता च पिता त्वमेव भनेर पहिला चाहिँ भगवानलाई आमाको रूपमा मान्छौँ, किनभने बाउभन्दा पनि आमा चाहिँ अझ बढी चाहिँ महत्त्वपूर्ण हुन्छन् र उनको शरीरसँग हाम्रो शरीर अभिन्न भएर आएको हुन्छ, नाइटो नै काट्न पर्ने अवस्था पनि पर्छ एउटै शरीर भएको हुनाले। त्वमेव मान्छेको श्रद्धा र भक्तिका आधारमा उनीहरूले चाहिँ साधनालाई विकास गर्दै गएको हो। मूल कुरा त त्यही पार्वतीको तपस्यासँग सम्बन्धित हो। यसपछि अब पार्वतीसँग गणेशको पनि विशेष सम्बन्ध छ, शिव परिवारको सम्बन्ध छ। हामी निरन्तर चाहिँ अगाडि बढ्ने, निरन्तर राम्रो काममा अगाडि बढ्ने, निरन्तर शुभ कार्यमा अगाडि बढ्ने, अथकित रूपले चाहिँ हामी गतिशील हुने।
निराहार।
निराहार भनेको चाहिँ उनीहरूले पानी पनि नखाने भन्ने होइन, निराहार भनेको पानी खाने।
आज 2082 साल भाद्रको 10 गते मङ्गलबार र तदनुसार आज हरितालिका तीजको चाहिँ अवसरमा यहाँसँग केही प्रश्नहरू मैले गर्ने आँट गरेँ र तपाईँ एउटा विद्वान लेखक र वरिष्ठ साहित्यकारको रूपमा परिचित, धर्मभीरु र धर्म सम्बन्धमा पनि धेरै जानकारी छ, कल्चर सम्बन्धमा, संस्कृति सम्बन्धमा धेरै जानकारी छ। यहाँ हुनुहुन्छ दीनबन्धु अर्याल र अहिले हामी उहाँसँग हरितालिकाको बारेमा प्रश्न गर्छौँ। यो हरितालिका भनेको के हो र यसको बारेमा अलिकति जानकारी गराइदिन पाए बेस हुन्थ्यो।
हरितालिका चाहिँ तपस्यामा पार्वती तपस्यामा संलग्न हुनुहुन्थ्यो। तपस्यामा चाहिँ शिवलाई पति पाउनका लागि तपस्या गर्दा गर्दै विष्णुले बिहा गर्ने किसिमको कुरा आएर विष्णुको आराधना गरेर म चाहिँ विष्णुको आराधनाको बेलामा विष्णुलाई चाहिँ निम्ता गरेर विष्णुले बिहा गर्ने भन्दा पार्वती चाहिँ लुक्नुभयो, किनभनेदेखि उहाँले सानैदेखि शिवलाई पाऊँ भनेर तपस्या गरिरहनु भएको, साथीहरूले उहाँलाई लुकाइदिए। साथीहरूले लुकाइदिएपछि अनि यो लगनमा भएन जाऊ भनेर विष्णुलाई पठाइयो। विष्णुलाई पठाएपछि फेरि पछि पार्वती आइन्, आएपछि यो के भएको, किन गएको कता भन्दा मैले त सानैदेखि नारदले पनि तपाईँलाई भनेका हुन्, यो मेरो लेखान्तर पनि हो र तपाईँले यसरी कुरा बिर्सनु भयो, मैले त शिव चाहिँ पति पाउने मैले सानैदेखि तपस्या गरिआएकी हुँ, मलाई साथीहरूले लगेर लुकाएका थिए भनेर त्यो लुकेको अवस्थामा साथीहरूबाट अलग भएको हरिसँगको चाहिँ तिमीले पार्वतीले फेरि शिवजीको तपस्या गरेर शिवजीलाई प्राप्त गरेपछि विष्णुलाई आराधना गर, विष्णुले चाहिँ भने जस्तो गर, त्यसपछि तिमी मलाई प्राप्त गर्नेछौ भनेर चाहिँ आज्ञा भएपछि उनले फेरि त्यो साथीहरूसँग हरिलाई चाहिँ पाउनका लागि साथीहरूसँग अलग भएको हुनाले त्यो हरितालिका पार्वतीसँग यो उनको तपस्या हो र त्यो तपस्याले श्रीमान चाहिँ पाउने, असल श्रीमान पाउने वा पाएको श्रीमानको आयु आरोग्य बढ्ने र साधना गर्ने र त्यो तपस्याले चाहिँ शुद्ध विचारले अभयम सत्व संशुद्धि ज्ञान योग व्यवस्थिति दानम दमश्च यज्ञश्च स्वाध्याय तपार्जवम अहिंसा सत्यम क्रोध त्याग शान्ति र पैसुनम दयाभूतेषु लोलुप्तम मार्दवम हृदय चापलम, यी सारा गुणले महिला र पुरुषहरूमा एउटा दैवी गुण प्राप्त गर्ने किसिमको साधना र बाटो पनि उहाँले खोलिदिनु भयो, व्रतको मार्ग पनि खोलिदिनु भयो र चाहिँ शिवलाई प्राप्त पनि गर्नुभयो। शिव र चाहिँ सती पार्वती चाहिँ पर्वतकी पुत्री पार्वती, जसमा हाम्रो हिमालय चाहिँ सँग विशेष सम्बन्ध पनि छ, नेपालसँग सम्बन्धित पनि छ र हामी चाहिँ जहाँ पशुपतिनाथ आराध्य देव हाम्रो हुनुहुन्छ त्यो यसका लागि पशुपति क्षेत्रमा आएर तपस्या गर्ने र महिलाहरूले आफ्नो चित्त शुद्धि, मन चित्त बुद्धि अहङ्कारहरूलाई हटाएर मनलाई चाहिँ आफ्नो अन्तस्करणलाई शुद्ध गर्ने किसिमको व्रत लिने किसिमको दृष्टिलाई यसलाई चाहिँ हरितालिका भन्ने कुरा हाम्रो शास्त्र सम्मत आधार यसैबाट मान्छेहरूको चिन्तन मनन निधिध्यासनबाट विकसित हुँदै आएको।
यो तृतीयाको दिन पर्छ, तृतीयाको दिन पर्छ र अब यो भोलि त चतुर्थी त फेरि गणेश चतुर्थी पनि हो, फेरि पञ्चमीको आफ्नै महत्त्व छ।
हजुर हजुर
यो 3 दिन, यो भाद्रमा पर्ने यो 3 दिन तृतीया, चौथी, र पञ्चमी, यो तिनटै चाहिँ मतलब के हो भने देवकार्यमा संलग्न हुने दिन रहेछ।
हजुर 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 हजुर
यो तिनटै दिनको चाहिँ नि एकचोटि हजुरले अलिकति व्याख्या गरौँ न त। तृतीया यो हो तीज, जसलाई तीज भनियो, र त्यसपछि चतुर्थी गणेश चतुर्थी भयो।
हजुर हजुर
अब भारतमा त गणेश चतुर्थीको दिन त धुमधामै मेलै हुन्छ, जब नेपालमा चाहिँ हुँदैन है। फेरि त्यो गणेश चतुर्थी साधारण भगवान्को चाहिँ गणेशको पूजा त हुन्छ, तर दक्षिण भारतको, बम्बईको, महाराष्ट्रको जस्तो पूजन चाहिँ हुँदैन यहाँ।
हजुर हजुर हजुर।
र त्यसपछि पञ्चमीको कुरा,
मान्छेको श्रद्धा र भक्तिका आधारमा उनीहरूले चाहिँ साधनालाई विकास गर्दै गएको हो। मूल कुरा त त्यही पार्वतीको तपस्यासँग सम्बन्धित हो। यसपछि अब पार्वतीसँग गणेशको पनि विशेष सम्बन्ध छ, शिव परिवारको सम्बन्ध छ। शिव परिवारमा चाहिँ हजुरको नान्दी पनि पर्छन्, बाघ पनि पर्छ, यो चाहिँ सर्प पनि पर्छ। शिव परिवारमा त सम्पूर्ण प्राणीहरू पर्छन्। प्राणी मात्रमा दया गर्ने, मानवमा चाहिँ प्रेम गर्ने र ईश्वरमा भक्ति गर्ने, नरको चाहिँ साधनाबाट नारायण बन्नलाई कोसिस गर्ने, माधवको सेवाले मानव सेवा चाहिँ मानव सेवाका माध्यमले माधव सेवालाई चाहिँ विश्वास गर्ने र यसरी निर्वैर सर्वभूतेषु सबै प्राणीमा निर्वैर हुने किसिमको जुन साधना हो त्यसै साधनामा केन्द्रित गर्ने कुरा शिवले हो। शिवको चाहिँ भन्नाले चाहिँ कल्याण मार्गमा प्रशस्त गर्दाखेरि चराचुरुङ्गीले पनि हामीलाई विश्वास गर्छन्, किरा फटङ्ग्राले पनि विश्वास गर्छन् र हामीलाई मान्छेलाई आक्रमण गर्न चाहिँ सर्पहरूले पनि आउँदैन। जबसम्म आफूलाई खतरा पर्दैन तबसम्म आउँदैनन्। यो शिवकै विशेषता र वरदान हो। शिवकै परिवारमा चाहिँ हामी पनि पर्छौँ, उनीहरू पनि पर्छौँ। हाम्रो त्यो समझदारी र हाम्रो त्यो साधनाको कमी बेसीको कुरा मात्रै हो।
यो पञ्चमीलाई चाहिँ नि मतलब के भने ऋषि पञ्चमीको चाहिँ नामले चाहिँ प्रचलित छ।
हजुर हजुर हजुर।
यो अलिक ऋषि पञ्चमीको बारेमा।
पञ्चमीमा गति नाप्ने कुराहरू हुन्छ। त्यो गति प्रगतिहरूको लागि हामीले चाहिँ विकास गर्ने र साधनाबाट गतिशील हुने कुराको प्रतीक। हामी निरन्तर चाहिँ अगाडि बढ्ने, निरन्तर राम्रो काममा अगाडि बढ्ने, निरन्तर शुभ कार्यमा अगाडि बढ्ने, अथकित रूपले चाहिँ हामी गतिशील हुने।
हाम्रो नेपाली परम्परामा मतलब नारीहरूलाई चाहिँ नि ऋषि सप्तऋषिहरूको पूजा गर्ने जुन प्रचलन चाहिँ पञ्चमीमा चाहिँ गरिएको छ, त्यसको अलिकति व्याख्या गरिदिनुहोस्।
हजुर हजुर। अब ऋषिको चाहिँ मन्त्रद्रष्टा हुन्छन्, तत्त्वदर्शा हुन्छन् र उनीहरूले मन्त्र र तन्त्र तत्त्वबाट कुनै कुराको चाहिँ उपाय साधना गर्नका लागि मनन गर्ने कुरा हो मन्त्र। र त्यो मन्त्रको अर्थ बुझेर चाहिँ काम गर्नाले त्यो अनुसारको बानी पर्छ। जसरी कि टिबीको रोगको औषधि खाँदा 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 रगतमा त्यो औषधि चाहिँ मिलेर गएर त्यो रोगसँग लड्ने क्षमता प्राप्त हुन्छ। त्यस्तै गरी हाम्रो मस्तिष्कमा शुभकामना, शुभ भावना, शुभ धारणाहरूलाई लिएर शिव सङ्कल्प गरिरहँदाखेरि हाम्रो चित्त शुद्ध हुन्छ, दुर्भावना हटेर जान्छ। दुर्भावना हटेर गएपछि हाम्रो अन्तस्करणले जे बोल्छौँ त्यो पुग्न सक्छ, जे कुरा बोल्न पर्दैन त्यो बोलिँदैन र बोलेको कुरा पुग्छ, आँटेको कुरा पुग्छ। आँटे ताकेको कुरा, आँटे हाँकेका कुराहरू पुग्नका लागि हाम्रो चाहिँ आफूभित्रै आफ्नै मन सफा गरेर अभय डराउनु पनि पर्दैन, कसैलाई डर्दैन पनि परेन, अर्कालाई डराउनु पनि नदिने, आफू पनि नडराउने। सत्य संशुद्धि आफ्नो चाहिँ उपयोगिता कुन भूमिकामा रहेको छ त्यो भूमिकालाई चाहिँ प्रशस्त गर्ने, त्यो भूमिकालाई चाहिँ निर्वाह गर्ने, कन्जुसाइ नगरिकन काम गर्ने, पुरा निर्भयसँग आफू नै अथकित भएर चाहिँ काम गर्ने, आफ्नो शरीरले शक्तिले दिएसम्म काम गर्ने। सत्य संशुद्धि ज्ञान योग व्यवस्थिति, ज्ञान चाहिँ प्राप्त गरेर पवित्र हुन्छ ज्ञान भनेको त्यसलाई प्राप्त गरेर गर्ने। यी ऋषिहरूका गुणहरू हुन्। यी ऋषिहरू चाहिँ मन्त्रद्रष्टा ऋषिहरूको साधनाले, ऋषिहरूको तपस्याले, ऋषिहरूको आराधनाले हामीहरूमा पनि ऋषिका गुण आकर्षित हुन्छन्। हाम्रा सन्तान दर सन्तानहरू पनि ऋषिमय हुन्छन्।
यो तृतीयाको दिन जुन चाहिँ मतलब
हजुर
व्रत बस्छन् त्यसमा पानी पनि नखाइकन बस्ने चलन छ हाम्रो नेपाली संस्कृतिमा।
हजुर हजुर।
र अब त्यो के हो, यसको अर्थ के हो र आजको दिन कुन निराहार?
अब निराहार भनेको चाहिँ उनीहरूले पानी पनि नखाने भन्ने होइन। निराहार भनेको पानी खाने, पानी प्रशस्त पिउनुपर्छ। पानी चाहिँ पिउँदाखेरिमा हजुरको चयापचय क्रिया र चाहिँ यो पेट साफ हुने कुराहरू रहन्छ। निराहारको चाहिँ दुईटा अर्थ लगाए। निराहार भनेको आहारै नगर्ने एउटा अर्थ, निर भनेको पानी, पानीको आहार गर्ने। त्यसो हुनाले पानी प्रशस्त पिउनुपर्छ।
र आज दिनभरि नै मतलब के भने हाम्रा नेपाली चेलीहरू अथवा बुहारीहरू, श्रीमतीहरूले चाहिँ मतलब के जुन व्रत बस्छन् त्यो ठिक हो कि होइन, यसले मतलब के भने कस्तो किसिमको प्रभाव पारेको छ नेपाली संस्कृतिमा, त्यो एकचोटि अलिकति।
हजुर हो, हजुर हो, हजुर।
हजुर, आहार शुद्धि, सत्व शुद्धि। आहार चाहिँ जस्तो आहार हुन्छ त्यस्तै विचार हुन्छ, आहार अनुसारको विचार हुन्छ। कोही चाहिँ हजुरको तामसी खाना, राजसी खानाहरू पनि हुन्छन्। यसमा चाहिँ पानी सबै कुरामा चाहिँ पवित्र छ। पानी रानी सब रसकी, सबै रसको पानी चाहिँ हो। किनभने तिर्खा लागेको मोहीले दुधले पनि मेट्दैन, पानीको तिर्खा चाहिँ पानीबाटै मेटिन्छ। त्यसो हुनाले पानी चाहिँ लिएर खाँदाखेरिमा इन्द्रियहरूमा आएका जुन विकारहरू हुन् ती मलहरेजबाट शरीर मन, शरीरको र मनको पनि प्रत्यक्ष सम्बन्ध हुन्छ। किनभने कहीँ दुःख पर्यो, विपद पर्यो भने मन कुँडिन्छ, मन कुँडियो भने शरीर दुख्न थाल्छ, टाउको दुख्न थाल्छ, शरीर दुख्न थाल्छ। त्यस हुनाले मनसँग शरीरलाई सम्बन्धित गराउनका लागि आहार शुद्धि गर्नलाई निराहार बसेर ऋषिहरूको चाहिँ उपासना गर्दाखेरि ऋषिको मन हामीले चाहिँ विकसित गर्न सक्छौँ, हाम्रो मन ऋषिमय हुन सक्छ।
अब यसमा अलिकति के छ भने जस्तो हाम्रो नेपाली चलन अनुसार तीजमा चाहिँ नि चेलीहरू माइत जान अनिवार्य छ, घरमा बस्दैनन्।
हजुर,
किन बस्दैनन्?
बस्दैन, किनभने आमा
सायद त्यो पुरुषसँगको सम्पर्क बढ्ला भन्ने डरले हो कि।
ओ एउटा डर।
र 3 दिन त अब मतलब के भने पूर्ण रूपले बस्नुपर्छ, त्रयोदशी, तृतीया, चौथी, पञ्चमीसम्म पनि व्रत हुनुपर्छ, पूर्ण आहुति गर्ने हो त्यो पञ्चमीको दिन।
हजुर हजुर, हजुर हजुर।
त्यस कारणले माइत चाहिँ नि जानै पर्ने अनिवार्यता के हो यो?
माइत जानु वा माइत सम्बन्धी माइतीको धारणा राख्नुमा के छ भने हामीले प्रार्थना गर्दाखेरि त्वमेव माता च पिता त्वमेव भनेर पहिला चाहिँ भगवानलाई आमाको रूपमा मान्छौँ। किनभने बाउभन्दा पनि आमा चाहिँ अझ बढी चाहिँ महत्त्वपूर्ण हुन्छन् र उनको शरीरसँग हाम्रो शरीर अभिन्न भएर आएको हुन्छ, नाइटो नै काट्न पर्ने अवस्था पनि पर्छ एउटै शरीर भएको हुनाले। त्वमेव माता च पिता त्वमेव, मा आमा शब्दका लागि माको प्रयोग पनि हुन्छ, माता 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 पनि हुन्छ। त मातासँग सम्बन्धित विशेष सम्बन्धित भएर आमाका नाताबाट आउनेहरू दाजुभाइ दिदीबहिनीहरू पनि, दिदी बिहा नगरेका दिदीबहिनीहरू पनि माइती भन्छन् आमा। र त्यो माइत जानका लागि चाहिँ के हुन्छ भने त्यो प्रेम, पुरानो प्रेमलाई पुनर्जागरण गरिदिन्छ। त्यो माइतीसँग जाँदाखेरि घर परिवारसँग, आफ्नो श्रीमानसँग केही समय चाहिँ अलग रहेर बस्दाखेरि पनि नयाँ किसिमको सम्बन्ध र विचारहरूलाई ताजगी, पुरानो सम्झनालाई फेरि नवीकरण गर्ने किसिमको ताजगी हुन्छ भन्ने कुरा हो। आमाको धारणा गरेर आमासँग चाहिँ हजुरको मोबाइलमा कुरा गरेर आमालाई चाहिँ सम्झना गरेर, जस्तो मातृवन्दना गरेर अथवा चाहिँ आमाको मुख हेर्ने दिनहरूमा पनि आमाको सम्झना हुन्छ, पटक पटक आमाको सम्झना गर्ने किसिमको धारणाले। र यो आमामा चाहिँ के हुन्छ भने अब जस्तो शिवजीको गुरु, ज्ञानका गुरु त शिवजी हुन्, तर शिवजीको आराधना पनि सरस्वतीले गरेर शिवको महिमाका साथसाथै ज्ञानको विकास गर्नुभयो। ज्ञानको लागि शिवजी नै हुन्, तर शिवजीको आराधना गर्नका लागि हामीले चाहिँ उसलाई पायौँ, सरस्वतीलाई पायौँ। सरस्वतीमा चाहिँ आमाको गुणहरू, किनभने माता हुनु हो सरस्वती, पहिलो गुरु आमा, माता चाहिँ पहिलो गुरु। गायत्री दिनु बाबुको छ अधिकार, दीक्षा दिनु माईको, बालकमा पनि वेद पढिकन सुसार गर्नु गुरु गाईको। यी महिला र पुरुषलाई एकै किसिमको मानेका हुनाले भगवान चाहिँ के छ भने देखियो, प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर भन्छ। प्राणी मात्र पुत्र बराबर हुँदाखेरि त पुत्री पनि त्यही पुत्र र पुत्रीको चाहिँ भेदै गरेको छैन, पुत्र र पुत्री एकै हो। जस्तो क्रिया पुत्री भन्छ, त्यहाँ छोराहरू मात्रै रहन्छन्, छोराहरू क्रिया बसेका हुन्छन् तर तिनीहरूलाई क्रिया पुत्री भन्छ। अब राष्ट्रपति महिला पनि हुन्छ तर त्यसलाई राष्ट्रपति भन्छ। पति शब्द पुरुषवाचक हो तर राष्ट्रपति महिला पनि हुन सक्छ। तर क्रियापुत्री स्त्रीवाचक शब्द हो तर क्रियापुत्री पुरुष पनि हुन्छ। त्यसो हुनाले आमाको चाहिँ विशेष सम्बन्ध भएको हुनाले आमालाई बढी महत्त्व दिएको हुनाले छोरा र छोरी न त अबुलाई के भन्छ, न चाहिँ छोरा हो न छोरी हो, न पुरुष हो न नारी हो, सबै न देवासुर मर्त त्रियङ न स्त्री न सण्डो न पुमान न जन्तु नायम गुण कर्म न सन्न शेषा निषेध शेषा जयता दशेष। यो हो यो होइन यो होइन यो होइन यो होइन इति नान्य नान्य त्यो भन्दै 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 जाँदा जे सच रहन्छ त्यही कुरा हो। त यी विभिन्न साधनहरूबाट चित्तवृत्ति लगेर भगवानमा चाहिँ अर्पण गर्नु, भगवानलाई चाहिँ पाउनका लागि प्राणी मात्रमा दया गर्नु र मान्छेको चाहिँ सँग मानवताको व्यवहार गर्ने कुराको विभिन्न चाहिँ चरणमा प्राप्त गरेका शिक्षाहरूमध्ये महिलाहरूलाई पनि पुरुष सरह तपस्यामा व्रतमा राख्नका लागि हरितालिकाले पनि एउटा चाहिँ साधना, एउटा चाहिँ उपदेशको एउटा मार्ग चाहिँ पक्रेको हो।
यो हरितालिकाको 2 दिन अगाडि पूर्णिमाको दिन चाहिँ कुशे औँसी पनि भनिन्छ।
हजुर, हो,
त्यो कुशे औँसीको दिन चाहिँ बुवाको मुख हेर्ने चलन पनि छ।
हजुर हजुर,
त्यस कारणले कस्तो राम्रो मिलेको हेर्नुहोस् यो हाम्रो संस्कृति।
हो हो
उता बाउको मुख हेर्ने कुशे औँसी, त्यतिखेरै उनी माइत जान्छन् बुहारी अथवा चाहिँ मतलब के अरे चेली, र बाउको मुख हेर्छिन् कुशी औँसीमा, र त्यसपछि उनले चाहिँ नि औँसीको भोलिपल्टदेखि दर खान थाल्छिन् है, परेवा द्वितीयसम्म दर खान्छन्, तृतीयामा त उनी चाहिँ निराहारै बस्छिन् र चतुर्थीमा मतलब के भने उनको व्रतै हुन्छ र पञ्चमीमा गएर चाहिँ उनको चाहिँ पूर्ण मतलब के पूर्णाहुति हुन्छ अथवा समाप्त हुन्छ भन्दाखेरि यो औँसीदेखिको पञ्चमीसम्मको जो 6 दिन छ त्यो चाहिँ नि पूर्ण रूपले हाम्रो नेपाली चेलीहरूलाई माइत राख्ने व्यवस्था कस्तो राम्रो किसिमबाट बनेको रहेछ।
हो, हजुर, हो, हजुर, निराहार बस्छ। हजुर हजुर
हजुर, त्यसले चाहिँ नि घर र माइतीको चाहिँ बिचमा एउटा सम्बन्ध स्थापित गर्ने है, र मतलब के भने सबैले सबै चाहिँ चेलीहरू चाहिँ जान्छन्, आमा बाउ पनि जान्छन्, बाउकोमा जान्छन्, उता बुहारी पनि उता जान्छन् होइन, मतलब के त त्यसैले यो कस्तो कुशी औँसी, त्यसपछि द्वितीय दरखानी भनिन्छ।
ओ ओ हजुर हजुर ओ ओ हजुर
यो दरखानी भनेको त दह्रो खाएर दह्रो हुने भोलिपल्ट चाहिँ गर्नको लागि हो।
हजुर हजुर दह्रो खाने, दह्रो हुने, दह्रो हुने।
तृतीया भयो, चौथी फेरि गणेश चौथी, अनि पञ्चमी, पञ्चमीसम्म त रेगुलर 5 दिन 6 दिन त कस्तो राम्रो किसिमको चाहिँ व्यवस्था चलेको रहेछ यो नेपाली संस्कृतिमा।
हजुर हजुर ओ हजुर हजुर। शरीर माध्यम खलु धर्म साधनम, शरीरलाई पनि पोषण दिने र धर्म र कर्तव्यलाई पनि एउटा किसिमको के भुल्न नपाउन्, एउटा पर्वहरूले त्यो सम्झाउन्, त्यो दिमागलाई सम्झाउन्, चेतनालाई जागृत गरिराखुन् र त्यो सम्बन्ध चाहिँ कायम रहिराखोस्। माइती सम्बन्धको आमा आफ्नो श्रीमानतर्फको पुरुषतर्फको हाँगामा र माइतीतर्फको हाँगामा पनि सम्बन्ध चाहिँ रहिराखोस्। मातृसत्ता र पितृसत्ताहरूमा हाम्रो पितृसत्तात्मक भए तापनि आमाप्रतिको अनुराग र बाउप्रतिको अनुराग चाहिँलाई सन्तुलनमा मिलाउनका लागि ऋषिमुनिहरूले यो निर्देशित गरेर बनाएको व्यवस्था हो।
र हाम्रो नेपाली चाहिँ नि मतलब समाजमा चाहिँ राम्रो किसिमको यो प्रचलन चाहिँ नि
नेपालीहरूले नै भारतका ठुला ठुला चिजलाई पनि नेपाली गुरुहरूले, नेपाली ऋषिमुनिहरूले तपस्याको भूमिबाट गएर हिमालयको चाहिँ कन्दराबाट गएर प्राप्त ज्ञान जो पवित्र ज्ञान हो उनीहरूले दिएका आधारमा पुराणहरूमा जति वर्णित छन् त्यो नेपाली ऋषिमुनिहरू नेपालका नदी नालाहरू र चाहिँ नेपालीकरणबाट चाहिँ गएको भारत निर्माण गर्नलाई नेपाली ऋषिमुनिहरूकै भूमिका महत्त्वपूर्ण छ र त्यो विचार चाहिँ भारतले पनि गहन अध्ययन गर्न सक्छ। र भारत कुनै समयमा त हामी पनि भारतीय थियौँ र रामचन्द्र राजा हुँदाखेरि भारत र नेपाल भन्ने अलग थिएन, तर यो भारतीय संस्कृतिले हामीले अहिले पनि हामीलाई चाहिँ तर्पण गर्दा श्राद्ध गर्दाखेरि भारत खण्डे भरत खण्डे भारत भूमि भनेर भनेका हुन्छौँ। त्यो चाहिँ धार्मिक हिसाबको भारत छुट्टै हो, राजनैतिक हिसाबको भारत छुट्टै हो, बेग्लै बेग्लै हो।
त्यो त बेग्लै बेग्लै नै हो। तर ऋषिको चाहिँ ऋषि पञ्चमीमा मतलब के भने अरू बेलामा ऋषिलाई पूजा गरिँदैन, ऋषि पञ्चमीको दिन चाहिँ ऋषिलाई पूजा गर्नुको अर्थ चाहिँ केही छ कि विशेष, त्यो के छ?
हजुर, ऋषिलाई पूजा गर्ने भनेको चाहिँ ऋषि मन भनेको आफूलाई अरूभित्र राखेर समावेश गर्दाखेरि आफू पनि त्यहीँ परिन्छ। प्राणी सबै प्राणीमा भगवान, सबै प्राणीमा भगवान र भगवानमा सबै प्राणी, यो देख्ने किसिमको कुरा आत्मन प्रतिकूलानि परेशाम न समाचरेत गर्ने कुराको ऋषि मन हो। त्यो ऋषिलाई पूजा गरेपछि ऋषिप्रति जो श्रद्धा जागृत हुन्छ त्यो श्रद्धा जागृत भएपछि आफू पनि परिवर्तित भएर आफूलाई चेक गर्न सकिन्छ, आफू छाडा भइँदैन।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।